निश्चित रूपमा अहिले हामी मने फेरि प्रचण्डलाई धेरै बोल्नु नदिने हो कि सङ्केत पनि छ। धेरै नबोल्नु भन्दै हुनुहुन्छ मने उहाँ कार्यक्रम उद्घोषकज्यूले।
यो चल्नु पर्यो यार, लाज पनि छैन, ताली बजाउनु पर्दैन यार। उसरी यार, तपाईँहरू गजबज बस्ने हो, ताली बजाउनुहोस् यार। चिर्का यार, खैर केही छैन, मलाई सिँगाने बुढो पनि भन्छ होइन, अहिले सिँगा पनि आएको।
झम्पाइलो मिताङ भाङ्गतुङ्गो न्युजाङ थिवाङिता। सुन्नु भएको छ?
ए मैनी मारी बिटे कतातिर निष्ठ मारी जान्न।
अपराउने पाडे सोल्टे यता काली खोलातिर चाहिँ हल्का चेपाङ जातिहरूको न्वागी मनाइरहेछ कि, त्यही भएर आइदिएको अवस्था।
माया लुङहाङ माया पटुकीको छेउहाङ तुइती गम नाङ माया।
हेलो हाई दर्शक नमस्कार, म तपाईँहरूको माझमा उपस्थित भएको छु।
एकपटक जोरदार ताली चाहियो मलाई।
म अनिस आरएसटी प्रजा।
र कलाकार अनि नेता अनि कुनै डान्सर अनि गीत गाउने मान्छेहरू हुन्छ नि, कलाकार आउनु बित्तिकै ताली भन्छ नि, जबरजस्ती ताली बजायो भने जस्तै हुन्छ।
आज म चाहिँ भने न्वागी कार्यक्रमको लागि आएको छु। यहाँ इच्छाकामना गाउँपालिका अनि कालीखोलामा चाहिँ म आएको छु। कृपया तपाईँहरूको माझमा म ब्याकग्राउन्डको सिनहरू देखाउने छु, तपाईँहरू देख्न सक्नुहुन्छ।
मनदेखि बजाउनुपर्छ ताली भन्ने कुरो। अब केपी शर्मा ओली गर्न चाहन्छु म।
अनि यहाँ चाहिँ अनि माहौलहरू धेरै राम्रो बढिरहेको छ, कृपया तपाईँहरू देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा।
मलाई ताजुब लाग्छ, चेपाङ समुदायभित्र पनि यति धेरै संस्कृति रहेछ, यति धेरै चाडपर्व रहेछ भन्ने कुरो आज मैले बुझिरहेको छु।
गाइस देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्ड सिनहरूमा। अनि तपाईँहरूको माझमा यो भिडियो ल्याएको छु, कृपया देख्न सक्नुहुन्छ।
त म के भन्न चाहन्छु भने बागमती प्रदेशका पहिला पूर्व मुख्यमन्त्रीज्यू राजेन्द्र पाण्डे हुनुहुन्थ्यो। पाण्डेहरूले धेरै ढ्याङ्ग्रो ठटाउनु हुँदो रहेछ भने मैले भर्खर देखेँ, तर राजेन्द्र पाण्डेज्यूले कतै पनि ढ्याङ्ग्रो ठोकेको देखेन मैले त। त माधव कुमारसँग लागेर हाम्रो चाहिँ ढ्याङ्ग्रो ठटाइरहेको हो कि जस्तो नि लाग्छ त। खैर केही छैन, उहाँ पनि हाम्रै पार्टीमा हुनुहुन्छ, हाम्रै समझदारीमा हामी अगाडि बढ्नेछौँ, त्यसको लागि उहाँलाई पनि शुभकामना छ। त चेपाङ समुदायको यो न्वागी पर्वको सबैजनालाई शुभकामना भन्दै तपाईँहरूको पितृले शान्ति पाओस् भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
निश्चित रूपमा अहिले हामी मने फेरि प्रचण्डलाई धेरै बोल्नु नदिने हो कि सङ्केत पनि छ। धेरै नबोल्नु भन्दै हुनुहुन्छ मने उहाँ कार्यक्रम उद्घोषकज्यूले। खैर केही छैन, म थोरै बोल्छु, मिठो बोल्छु, फेरि मलाई मन नपर्ने मान्छेलाई भित्तैमा पुर्याउन पनि सक्छु, होस् पुर्याउनु होला भन्न चाहन्छु। खैर केही छैन, उहाँलाई सम्मान छ, कार्यक्रम सञ्चालक एकदम कुशल हुनुहुन्छ, उहाँको लागि पनि फेरि पनि जोरदार ताली। मने केपी शर्मा ओलीज्यूले तपाईँको पितृहरूले शान्ति पाओस् भन्नुभएको छ, तर पछिल्लो समयमा उहाँको गतिविधि हेर्दाखेरि र बाँच्नेले पनि मर्नेले पनि खासै शान्ति पाएको जस्तो चाहिँ म देख्दिनँ। उहाँको पालामा विभिन्न किसिमका भ्रष्टाचारका काण्डै काण्डहरू आएको छ। यस विषयमा सरकार गम्भीर हुनुपर्छ, हाम्रो शहीदहरूले पनि शान्ति पाउनुपर्छ भन्न चाहन्छु। आज राति मैले सपनामा गिर्जा बाबुलाई देखेको थिएँ, उहाँले के भन्नुभयो थाहा छ?
हेर्नुहोस्, हामी मरिसकेर पनि खासै शान्ति भने पाएको छैनौँ।
हेर्नुहोस् भनेपछि हेरिरहनुहोस्, दायाँ बायाँ आँखा नहल्लाउनुहोस्। हुन त बुढो भइसक्नुभयो तपाईँहरू, तरुनीपट्टि आँखा लाउने नगर्नुहोस्। खैर केही छैन। पछिल्लो समयमा देशमा भ्रष्टाचार, बलात्कार जस्ता समस्याहरू उत्पन्न भइरहेको छ। त्यसको लागि हामी एकदम चिन्तित छौँ। भ्रष्टाचार गर्ने नेताहरूलाई हामीले चाँडै नै माथि पुर्याइदिनेछौँ भन्ने मेरो साथी बनाउन छौँ। निश्चित रूपमा यस्तो भन्नुभयो कि त्यसपछि म त कति भावुक भयो भनेदेखि म त रुनु मात्रै सकिनँ। धन्यवाद।
अरे यार के भन्नु के भन्नु, लास्टै साथी सुसोइ नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेको छु। अघि भर्खर जानुभयो सुरेश कुमार श्रेष्ठ मान्यज्यू हुनुहुन्छ, उहाँको लागि धेरै धेरै बधाई छ। यसो कार्यक्रममा आउनुभयो होइन सुसै सुनिल चेपाङ धेरै सहयोग गर्नुभएको छ, यहाँ मान्यज्यूहरू हुनुहुन्छ होइन। हाम्रो चाहिँ नि चेपाङ धादिङ जिल्ला चेपाङ सङ्घको चाहिँ नि अध्यक्ष पनि हुनुहुन्छ टेकबहादुरज्यू, सुनिता चेपाङ हुनुहुन्छ, सत्यबाज्यू हुनुहुन्छ, सबै हुनुहुन्छ यो कार्यक्रममा। धादिङले माया गरेर आउनु भएको छ। एकचोटि उहाँको लागि जोरदार लगाएर बस्छु यार। यो च्वालो पऱ्यो यार, लास्ट पनि छैन, ताली बजाउनु पर्दैन यार। बुझ्छ यार, तपाईँहरू गजबज बस्ने हो, ताली बजाउनुहोस् यार। चिर्का यार, खैर केही छैन, मलाई सिँगाने बुढो पनि भन्छ होइन, अहिले सिँगान पनि आएको छैन, तैपनि सिँगाने सिँगाने भनेको छ यार। रिस पनि उठ्छ, लाज पनि उठ्छ यार, खैर केही छैन। म चाहिँ टेकबहादुर सरको चाहिँ क्यारिकेचर गर्न चाहन्छु। टेकबहादुर सर हाम्रो सुनिल सरको चाहिँ पिताजी हुनुहुन्छ।
माछा पालन गर तिमीहरू, माछा पालन गर्ने, खेतीपाती गर्ने, भैँसी पालन गर्ने, अनि मात्र विकास हुन्छ, नत्र भने कसरी हुन्छ? हात चलाए पनि हुन्छ होइन, खानु पर्ने हुन्छ। त्यसैले हामीले काम गर्नुपर्छ। म छोरालाई भनिहाल्छु, सुरेन्द्रलाई भन, जे भन्यो भन्छ, सुरेन्द्रलाई भन।
खैर केही छैन राजमान भाइ आज चितवनमा आउनु भएको छ।
हाम्रो सर हुनुहुन्छ, उहाँको लागि जोरदार ताली। सुरेन्द्र शर्मा, वडा अध्यक्ष।
के भन्न चाहन्छु भने चेपाङ समुदायको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण दर्शक महानुभावलाई फेरि पनि नमस्कार, जय नेपाल। के भन्नु अब है, यत्रो कार्यक्रम आयोजना गर्नुभएको छ, एकदम खुसी लागेको छ होइन। यो पार्टी त्यो पार्टी होइन, माओवादी, एमाले, कङ्ग्रेस, रासोपा केही नभनिकन हामी चेपाङ पार्टीहरू हुन्छ नि, चेपाङ समुदाय हाम्रो संस्कृतिलाई जोगाइराख्नुपर्छ, अनि मात्रै हाम्रो सम्पत्ति हो यो संस्कृति भन्ने कुरा होइन। चेपाङ भएर चेपाङ भाषा बोल्न सक्नुपर्छ, अनि मात्रै हाम्रो पहिचान, हाम्रो स्थायित्व हुन्छ, स्थायी हुन्छ। त्यसै कारणले गर्दा सम्पूर्ण चेपाङ समुदायलाई मेरो नागी पर्वको शुभकामना भन्दै म ओझेल पर्छु। हस्त, धन्यवाद।
यस्तै हुन्छ क्यारिकेचर। मैले आज यस कार्यक्रममा क्यारिकेचर गर्ने मौका मिल्यो, त्यसको लागि म यो कार्यक्रममा मैले प्रस्तुति दिने अवसर प्रदान गरिदिनु हुने सम्पूर्ण आदरणीय सुरेन्द्र चेपाङ, सन्तमान चेपाङजी हुनुहुन्छ, उहाँहरूको लागि म धेरै धेरै आभारी छु र सम्पूर्ण दर्शक महानुभावहरू पनि यस कार्यक्रममा माया गरेर आउनुभयो, तपाईँहरूको लागि पनि म धेरै धेरै हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद। र कार्यक्रम कुशल सञ्चालक हुनुहुन्छ, उहाँको लागि पनि एकदमै मुरीमुरी धन्यवाद। यस कार्यक्रमका आयोजक टिम सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक नमस्कार, जोजोलापा सेवा र झोरले झोरलाङ भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
झ्याम्पाइलो मेताङ भाङ्ग तुङ्गो न्युजाङ थिवाङिताङ। सुन्नु भएको छ? कतिजना तयार हुनुहुन्छ नाच्नका लागि? सबैजना तयार हुनुहुन्छ? हुन्छ, नाच्नुपर्छ। अलिकति टाइम पनि थोरै छ। म दुई तिनवटा गीत गाउँछु, त्यसपछि अर्को कार्यक्रममा नि जानुपर्ने भएकोले यहाँहरू सामु क्षमा प्रार्थी चाहन्छु। हुन्छ, अहिलेको समयमा नाच्नुपर्छ है त। ल, महादेव थानाङ झ्याम्पाइलो मेताङमा किन मारेको। हुन्छ हुन्छ, एकछिनपछि भेट्नुपर्छ है त। ल, अब चाहिँ केही हुन्छ जस्तो छ, मलाई पनि निकै नै जोस बढिरहेको छ गीत गाउनका लागि, निकै नै हतार भइसकेको छ। यतातिर अलिकति टेक्निसियनमा कि मिस्टेक भयो, नाच्नुपर्छ ल। यो अन्तिम मेरो प्रस्तुति है। थोरै थोरै क्र्याक भोकल भयो, क्र्याकको चाहिँ।
छोरीको दर्शन पाइयो सोल्टिनी मोरीको, पल्ला घरे हो जमदारको छोरीको। महादेव थाना झम्पाइलो मेता थाङ्गो तुङ्गो हो न्युजाङथे वाङ्गेता। महादेव थाना झम्पाइलो मेता थाङ्गो तुङ्गो हो न्युजाङथे वाङ्गेता। थाङ्गो तुङ्गो हो न्युजाङथे वाङ्गेता। ल है, सबैजना आउनुपर्छ है त। भाङ्गो तुङ्गो न्युजाङथे हुन्छ। है। भेट भइयो नङ्गीको मेलामा एउटा केटी चाहिएको बेलामा। भेट भइयो नङ्गीको मेलामा एउटा केटी चाहिएको बेलामा। महादेव थाना झम्पाइलो मेता थाङ्गो तुङ्गो हो न्युजाङथे वाङ्गेता। महादेव थाना झम्पाइलो मेता थाङ्गो तुङ्गो हो न्युजाङथे वाङ्गेता। थाङ्गो तुङ्गो हो न्युजाङथे वाङ्गेता। ल है, ल है। हेरिँदैन दया र मायाले मन चोर्या छ यही ठाउँको मायाले। हेरिँदैन दया र मायाले मन चोर्या छ यही ठाउँको मायाले। महादेव थाना झम्पाइलो मेता थाङ्गो तुङ्गो हो न्युजाङथे वाङ्गेता। महादेव थाना झम्पाइलो मेता थाङ्गो तुङ्गो न्युजाङथे वाङ्गेता। थाङ्गो तुङ्गो हो न्युजाङथे वाङ्गेता। ल है, ल है, सबैजना नाच्नुपर्छ है। मेरो अन्तिम प्रस्तुति हो। सबैजना, सबैजना।
मैनी मारी बिटी कतातिर इन्स्टा मारी जाम्न।
अपहरणे पाडे सोल्टे यता काली खोलातिर चाहिँ हल्का चेपाङ जातिहरूको न्वागी मनाइरहेछ कि, त्यही भएर आइदिएको अवस्था।
मैनी मारी आफू त बुढेसकाल लागिसक्यो मारी, के कतिको रमाइलो छ त नि बाबु काली खोलातिर।
अपहरणे सोल्टे चेपाङनेहरू त एवान बनेर आइरहेछ क्या आज, त्यही भएर हल्का म पनि रक्षा र सहयोग लागेर काली खोलातिर आइदिएको अवस्था सकिगयो नि।
यो थियो भद्रगोलको पाठ। अब मेरी बासेको खड्काजी र बल्छे ध्रुवेको।
ओहो ल खड्काजी आज कतातिर आउनुभयो त नि?
म त यो काली खोलातिर न्वागी हेर्न आएको भए मैले।
ओहो ल खड्काजी यसो नअघि आउनु भएको रहेछ ल, यसो अप्सराहरूलाई त्यो तपाईँको गाई चढाइदिन्छ तर हुन्थ्यो यता मन पराइदिन्छ भन्ने भोइसको चाहिँ ल गीत सुनाइदिनु पऱ्यो ल खड्काजी। यसो काली खोलातिर गएर एक दुई फुलु माछा मारेर लिएर आएर खाउँला ल।
ल सुन्नुहोस् है त, गाई रिन्छ कराउने मनमा रिन्छ।
यो खड्काजी र बल्छे ध्रुवेको पाठ थियो मेरी भाषामा। अनि छक्का पन्जा फिल्म कतिजनाले हेर्नु भएको छ? म हनुमान र माग्नेको डायलग सुनाउन चाहेँ। माग्ने मासु अन्त ससुराले बुझाउनु पर्छ।
तेरो हजुरबाउ जाला ससुराली, ससुराली गए एक दिन मासु खान पाइन्छ, त्यसको सट्टा 364 दिन मुयाले मेरो मासु खान्छ, तेरो हजुरबाउ जाला ससुराली।
यो कतिजनाले हेर्नु भएको थियो छक्का पन्जा फिल्म? अब मोटु पत्लुको गर्न चाहे, बच्चाहरूलाई एकदम मन पराउने कार्टुन मोटु पत्लु।
अरे बडा भैया जल्दी जल्दी से काली खोला में आओ, ठंडा समय से जरी बचाओ।
अरे मोटु कुछ न कुछ सोचो, दिमाग लगाओ, जोन आ रहा है। अरे जान बनेगा डान, मुझे रोका के कौन, अरे जय हो।
अघि एकजना मित्रले नेताहरूको क्यारिकेचर गर्नुभएको थियो, मलाई पनि एकदम मन पर्यो। म छोटो मिठो नेताहरूको क्यारिकेचर गरेर बिदा हुन चाहे। हामी शक्तिखोर पनि कार्यक्रममा पुग्नुपर्ने भएको कारणले म सुरुमा केपी ओलीको गर्न चाहेँ।
वेदर मलाई बडो ताजोक लाग्छ, बडो अचम्म लाग्छ। काली खोलामा चेपाङ जातिहरूको महान पर्व न्वागी भइरहेको छ। यही बेलामा म पनि आउने मौका मिले। केही साथीहरूले आग्रह गर्नुभएको थियो, न्वागी चाहिँ भव्य सभ्य भइराखेको छ भन्ने कुराहरू सुनेर हामी यसो उकालो लागेर रमाइलो हेर्ने माहौलतिर छिरे।
यो भन्दा भन्दै एक शेरबहादुर देवा आउनुहुँदैछ।
यो भा के कुरा गर्दैछ यार, हाम्रो काङ्ग्रेस पार्टीलाई पनि निमन्त्रणा गरेछ यार, तपाईँलाई मात्र गरेछ यार। आउनुहोस्, हाम्रो काङ्ग्रेस पार्टीबाट दुई संसदीय काङ्ग्रेस पार्टी यार, हिजो आज फुट्ने एमाले बाबु पार्टी सक्छ तपाईँ हावा कुरा नगर्नुहोस् यार।
दिइरहेको थियो। अब अन्तिममा बाबुराम भट्टराईको।
म घरि एमाले घरि काङ्ग्रेस घरि माओवादी हुन चाहन्न। पक्कै पनि मलाई थाहा छ हाम्रो नयाँ शक्ति पार्टीबाट पालुङटारबाट निर्वाचित भएसँगै तपाईँहरूलाई सबैलाई सम्मान व्यवहार गर्नेछु। हस् त धन्यवाद, लाल सलाम
भनेर उहाँ बिदा हुनुभयो। के छ, रमाइलो भइरहेछ नि है? ल ठिक छ, कहिले गीत सुन्नु भएको छ, कहिले नाच्नु भएको छ, कहिले यसो हँसाउने हाँस्ने मोडतिर हुनुहुन्छ। तपाईँहरूलाई यो आजको न्वागीको भरिभरि शुभकामना दिँदै मेरा छोटो मिठो क्यारिकेचर यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
राज्यलाई। हो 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 ला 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 ला। हे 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 चेपाङ सङ्घ जिन्दाबाद जिन्दाबाद। ला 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 ला। नाच्नुहोस्।
अब चाहिँ भने यो भिडियो हजुरको माझमा म यति नै राख्न चाहन्छु। हजुरहरूले आफ्नो बहुमूल्य समय निकालेर यस समयसम्म यस भिडियो हेरिदिनु भयो अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै, अनि जो जो तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यस युट्युब च्यानल रहेको छ अनिस आरएसटी भ्लग्स। यस अनिस आरएसटी भ्लग्स युट्युब च्यानललाई तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गरेर सँगै आएको बेल आइकन घन्टीमा अल बटनमा थिच्दै सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि हजुरहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै हजुरहरूको माझमा यति नै राख्दै अब म छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।